नमस्ते भाइ बहिनीहरू, तिमीहरूको लागि मैले चाहिँ अब सेकेन्ड पार्ट केही जुन चाहिँ तिमीहरूको जुन फर्स्ट पार्ट ब्रिज कोर्सको जुन इन्ट्रान्स प्रिपरेसनको जुन इन्ट्रोडक्सन क्लास हुन्छ हैन, त्यो मैले चाहिँ अपलोड गरिसकेको छु। तिमीहरू सायद हेरिसक्यो होला। यदि हेरेको छैनौ भने के गर्नु, तिमीहरू गएर एकपटक हेर्नु हैन। मैले चाहिँ तिमीहरूलाई खासै हैन 10 क्लासमा जति च्याप्टरहरू पढेछौ त्योहरू तिमीहरू आफै सेल्फ स्टडी गर्न सक्छौ हैन। यो त्योहरू फेरि रिपिट गऱ्यो भने बोरिङ लाग्छ। तिमीहरू एकपटक गएर हैन त्यही 10 क्लासको सानोतिनो क्वेसन्स फर्मुलाहरू रिभाइज गऱ्यो भने त्यहाँबाट एमसिक्यू फस्छ। मैले चाहिँ एक महिनामा त्यो जुन चाहिँ नयाँ म्याथको जुन चाहिँ क्यालकुलसबाट जुन नयाँ पार्ट्स छ हैन, लिमिट एन्ड कन्टिन्युटी हैन, डेरिभेटिभ एन्टी डेरिभेटिभ, तिनवटा एकदम डिटेलमा गर्ने हो। एमसिक्यूदेखि लिएर एक्सर्साइज समेत सब कुरा गर्ने हो, यहाँको डिल गर्दै जाने हो। यदि यो पढिसक्यो भने 11 क्लासको लागि पनि धेरै सहज हुन जान्छ हैन, सजिलो हुन जान्छ। सो यो पढ्दै गर्नु, यो हेर्दै गर्नु भिडियो, किनभने यो 11 क्लासको पनि सिलेबसहरू केही केही कभर गरेको रहन्छ, त्यहाँ एक्सर्साइजहरू सल्भ गरेको रहन्छ। 11 क्लासमा पनि 90% क्वेसन त्यही रहन्छ, 10% मात्र बाहिर जुन चाहिँ 11मा गएपछि पढ्छु। जुन चाहिँ अब एक महिनामा तिमीहरू कति पढ्न सक्छौ होला हैन, तिमीहरू आफै तयारी गर्न सक्छौ। जुन चाहिँ तिनवटा छ मैले चाहिँ तयारी गराइदिने हो, जुन चाहिँ तिमीहरू हेर्दै गर्नु बिस्तारै बिस्तारै। मैले चाहिँ के गरेको थिएँ कि एउटा लिमिटको इन्ट्रोडक्सन क्लास मैले चाहिँ अलरेडी अपलोड गरिसकेको छु। अब यो सेकेन्ड पार्ट हो, जुन चाहिँ यहाँ मैले चाहिँ लिमिट एन्ड कन्टिन्युटीको एउटा कुन सेकेन्ड पार्टमा जुन चाहिँ meanings of x tends to a हैन, यसको अर्थ मैले चाहिँ बुझाउन खोजिरहेको छु। जुन चाहिँ आज मैले चाहिँ पढ्ने भनेको हामीहरू यो meanings of x tends to a, यसलाई भनेको म्याथमेटिकली टर्ममा हैन, म्याथमेटिकली टर्ममा भनेको x tends to a यसरी मैले चाहिँ रिप्रेजेन्ट गर्ने हो। इभन तिमीहरू पनि गर्न सक्छौ यस्तै। अब के कुरा छ भने यो म्याथमेटिकल टर्म छ नि, यो x tends to a, यसलाई भनेको मैले चाहिँ यता लेखिदिएको छु, यतादेखि यतासम्म x tends to a, यो पार्टलाई हामी के भन्ने हो, x tends to a भन्ने हो। लेख्ने हामी यसरी नै हो, x एरो a दिएर, तर यसलाई पढ्ने x tends to a हो। वा यसलाई टेन्ड्स टु नपढेर, यसलाई TENDS tends to नपढेर यसलाई एप्रोचेस पनि पढ्न मिल्छ। एप्रोचेस, यसलाई के पढ्न मिल्छ, एप्रोचेस, x approaches a पनि पढ्न मिल्छ, ठिक छ। अब चाहिँ के छ भने क्वेसनमा यसको अर्थ के रहेछ हैन, जुन चाहिँ हामी पढ्दै यता मैले चाहिँ मेन्सन गरिदिएको छु, यता मैले चाहिँ अगाडि नै बोर्डमा लेखिदिएँ, कारण छ हैन सर्ट टाइम होस्, बोरिङ पनि नलागोस्, 10 मिनट भिडियो हैन खेल्दा खेल्दै के टिकटक पनि 10 मिनटमा हेरिहाल्छु, 2-2 घन्टा 10 मिनटमै ठ्याक्कै बुझिहालोस्, के हैन ठ्याक्कै बुझाइदिन काम खत्तम हैन। यो पहिला होइन कि लेखिदिने हो त्यसपछि बुझाउने डिल गर्ने होइन, मैले चाहिँ लेखिदिएछु हैन, ठ्याक्कै बुझाइदिन्छु, तिमीहरू 10 मिनट आरामले हेरिदिन्छु भने काम खत्तम छ। सो 10 मिनट मात्र हैन, अहिलेदेखि अबदेखि 10 मिनट त्योभन्दा बढी लिँदैन, त्योभन्दा बढी लिँदा पनि लिँदैन, 10 मिनट पनि खत्तम हुन जान्छ। ल यता के भनेको छ, if x approaches a, जुन चाहिँ यसलाई नै रिप्रेजेन्ट गर्दैछु म, if x approaches a from value greater than a, हेर यहाँ फिगर हेर, ग्राफ हेर, यहाँ ग्राफ सरी यसले मैले चाहिँ एउटा फिगर बनाइदिएछु, यहाँबाट हेर्नु हैन। एकछिनको लागि ए छ, ए भ्यालु भनेको 0 मानौ या 1 मानौ, जुनसुकै मान्दा हुन्छ हैन। मानौ एकछिनको लागि यो 0 टर्म छ हैन, यो 0 टर्म छ। यदि 0 भन्दा उतातर्फ के होला, 0, यो 0 भन्दा यतातर्फ 1 2 3 होला, यतादेखि -1 -2 होला हैन, केही टर्म त होला हैन। मानौ एकछिनको लागि ए 0 छ हैन। सो के भनेको छ, यदि x approaches a भनेको from the value greater than a, ए भन्दा के हुनुपर्ने, यो ए भन्दा सरी यो ए भन्दा ग्रेटर भ्यालु भनेको यतातर्फको हुनुपर्ने हो, राइट साइडतर्फको। हेर न, ग्रेटर भ्यालु ए भन्दा कतातर्फको रहेछ, राइट साइडतर्फको। So if x approaches a from value greater than a from the right side of a, right साइडबाट के छ भने राइट साइड भनेको हाम्रो यो पार्ट भनेको त्यो साइड राइट भयो, यो साइड लेफ्ट भयो, यो साइड के भयो लेफ्ट भयो, यो साइड लेफ्ट भयो, यो साइड के भयो राइट भयो हैन। सो राइट साइडबाट यदि ए को भ्यालु हैन बढी हुँदा ए को भ्यालु भनेको जुन चाहिँ x tends to a छ नि, x tends to a को अर्थ, x tends to a को अर्थ हैन यो यसको नजदिकको भ्यालुहरू, यसको नजदिकको भ्यालुहरू, नियरेस्ट भ्यालु, यसको नजदिकको भ्यालु, नजदिकको भ्यालु एकछिनको लागि यताको पनि हुन सकिन्छ होला, यो साइडको पनि हुन सकिन्छ। जस्तै x को ठाउँमा मैले चाहिँ के भन्न खोजिरहेको छु, x को ठाउँमा मैले चाहिँ 2 लियो भने x tends to 2, यो यसको अर्थ x value 2 होइन, 2 को नजदिकको भ्यालु हो। 2 को नजदिकको भ्यालु कुन कुन हुन सकिन्छ होला? 2 भन्दा कम यो पनि हुन सकिन्छ, वा हेर यो भनेको लेफ्ट साइडतर्फको छ किन 2 भन्दा कम छ, वा 2.01 पनि हुन सकिन्छ। यो भनेको 2 भन्दा उतातर्फको भ्यालु छ, राइट साइडतर्फ हुनलाई त 2 भन्दा अलिक ठुलो छ कि नै, त्यो राइट साइडतर्फ भयो, 2 भन्दा सानो छ कि नै, यो लेफ्ट साइडतर्फको भयो। सेम त्यस्तै यहाँ भनेको यो 2.01 या 2 या 1.9 लाई सबैलाई भनेको एक वर्डमा रिप्रेजेन्ट गरेको छ, जुन चाहिँ ए छ रहेछ, ठिक छ, जुन चाहिँ ए ले रिप्रेजेन्ट गरेको रहेछ। त्यसैले भन्दैछ यदि x को भ्यालु यदि दुई भन्दा सरी ए भन्दा बढी भयो भने त्यसलाई राइट ह्यान्ड लिमिटले रिप्रेजेन्ट गर्ने हो, जुन चाहिँ एकछिनको लागि त हेर, if x approaches a from value greater than a from the right side, right साइडबाट यदि a को भ्यालु लिँदाखेरि then we write x tends to a plus, यसको अर्थ राइट हो, राइट ह्यान्ड, वा यसलाई अर्को तरिकाले पनि a x tends to a पावरमा plus 0 लेख्न सकिन्छ। हेर यसको पावर हामी त सिम्पलमा प्लस भन्दैछ, तर यसलाई प्लस भनिँदैन, म्याथमेटिकल टर्ममा अर्को टर्म अर्को कुरा भनिन्छ, जुन चाहिँ राइट ह्यान्ड भनिन्छ। अनि यसलाई पनि राइट ह्यान्ड भन्ने हो, त्यसलाई पनि राइट ह्यान्ड भन्ने, तर बुझ्नलाई भनेको x tends to a को पावर प्लस हुने हो। यसरी सिम्पल वेमा हामी बुझ्ने हो, ए को पावर प्लस भयो भने राइट ह्यान्ड लिमिट हुन्छ, sorry right hand limit, right hand हुन्छ। अनि यदि एक x tends to a को पावर यदि नेगेटिभ हुन्छ नि, अहिले पढ्दैछौँ हामी, पढ्नेवाला छौँ अब, त्यतिखेर लेफ्ट ह्यान्ड हुन्छ। हेर त, यदि राइट साइडबाट भ्यालु लिँदाखेरि ए को भ्यालु होइन, त्यसलाई भनेको x tends to a plus गरेर रिप्रेजेन्ट गर्ने हो अथवा यस्तो रिप्रेजेन्ट गर्ने हो। And if x approaches a from value less than a, यदि ए को भ्यालु ए भन्दा कम हुन्छ भने कहाँदेखि, from the left side of a, a को लेफ्ट साइड यतातर्फबाट यदि कम भयो भने then write x tends to a को पावर माइनस लेख्न सकिन्छ, वा एक x tends to a को पावर यो भनेको माइनस 0 लेख्न सकिन्छ। यसको अर्थ यसलाई लेफ्ट ह्यान्डले जनाइन्छ, यसलाई भनेको सरी यसलाई प्लस छ भने राइट ह्यान्ड, यसलाई लेफ्ट ह्यान्ड जनाइन्छ, यसलाई के जनाइन्छ, लेफ्ट ह्यान्ड जनाइन्छ हैन। सो याद राखिराख्नु यसलाई। अनि के छ भने अब मानौ x को भ्याल्यु बढी लियो भने, जस्तै यता माने नि त 0, 0 भन्दा बढी लियो भने 0 पोइन्ट एकछिनको लागि 1 लियो भने हैन, 0.2 लियो भने, 0.001 लियो भने यिनीहरू भनेको राइट ह्यान्ड लिमिटमा जाने हो। योभन्दा तलवाला भ्यालु लियो, यता साइडको भ्यालु लियो भने हैन, यो भ्यालुहरू भनेको लेफ्ट ह्यान्ड लिमिटतर्फ जाने हो। इक्जाम्पल मैले चाहिँ यता हेराइदिएँ हैन, ए को ठाउँमा मानौ 2 छ, 2 भनेको एक्ज्याक्ट नबुझ्नु भनेको 2 को 2 भनेको एक्ज्याक्ट छैन, फेरि x tends to 2 छ नि, लेखेको 2 छ तर 2 को नजदिकको भ्यालुहरू जस्तै 1.9 पनि हुन सकिन्छ, या यो नभएर 1.99 पनि हुन सकिन्छ, 1.99 पनि हुन सकिन्छ। यो भनेको त 2 भन्दा कमै भ्यालुहरू छ, जति 1.99 1.99 बढाउँदै जान्छ एउटा एउटा 9, यो त सबै कमै भ्यालु छ नि 2 भन्दा। तर राउन्ड अप गर्दाखेरि, राउन्ड अप क्लास 10 मा, सरी क्लास 4 5 6 मा पढ्यो होला, यो राउन्ड अप गर्दाखेरि 2 को नजदिकमा आउँछ, तर एक्चुअली कुरा गर्दाखेरि, फ्याक्ट कुरा गर्दाखेरि यो 2 भन्दा कम छ, त्यसैले लेस। यदि 2 भन्दा बढी भयो भने राइट, त्यहाँ अहिले फिक्स भनेको त छैन नि, प्लस र माइनस त भनेको छैन, यसको अर्थ लेस देन पनि हुन सकिन्छ वा ग्रेटर देन पनि हुन सकिन्छ, मतलब लेफ्ट ह्यान्ड पनि हुन सकिन्छ, राइट ह्यान्ड पनि हुन सकिन्छ। सो कहिले जहिले पनि यता हेर्नु x tends to ए रहन्छ लेखेको हैन, यो दुईटै लिमिटलाई लेफ्ट ह्यान्ड र राइट ह्यान्ड दुईटैलाई रिप्रेजेन्ट गर्ने हो, बोथलाई रिप्रेजेन्ट गर्ने हो, अथवा यसरी लेखेको रहन्छ प्लस, यसको अर्थ जुन भ्याल्यु होला नि त्योभन्दा ठुलो नम्बर, जस्तै 2 छ एकछिनको लागि यहाँ 2 लेखिदियो भने, यहाँ 2 लेखिदियो भने बुझ्नु कि 2 भन्दा ठुलो 2.01, 2.001 यिनीहरू यदि x tends to यदि 2 को पावर यदि नेगेटिभ टर्म यसरी नेगेटिभ साइन लगाइदियो भने 2 भन्दा कम भ्यालुहरू जुन चाहिँ 1.9, 1.99 यिनीहरू हुन्छ, ठिक छ। यही कुरा यत्रो भनेको छ मैले चाहिँ। अनि त्यसपछि के भनेको छ, यता लेफ्ट ह्यान्डसम्म त भनिदिएँ होइन यतिसम्म, अब then sorry यतिसम्म यतासम्म भनिदिएछु। अब भनेको यतादेखि x tends to a, x tends to a को अर्थ के हो, मिन्स बोथ दुईटै, अहिले नि जस्ट भने नि त अहिले यो यसको अर्थ यदि एक्स टेन्स केही लागेको हुँदैन, माथि केही युज भएको हुँदैन भने प्लस माइनस, यसको अर्थ यो दुइटैलाई रिप्रेजेन्ट गर्ने हो, प्लसलाई पनि रिप्रेजेन्ट गर्छ र माइनसलाई पनि रिप्रेजेन्ट गर्ने हो। र यसको फिगर भनेको यता रहेछ, ठिक छ। अब हामीलाई पटक पटक एमसिक्यूमा सोध्ने गरेको क्वेसन यहाँबाट आइदिन्छ, कुनै चारवटा अप्सन दिइदिन्छ होइन, जसमध्ये भनिदिन्छ होइन कि इन्डिटर्मिनेन्ट फर्म छैन अरे, इन्डिटर्मिनेन्ट फर्म छैन होइन। सो त्यतिखेर त्यो एमसिक्यू आउँछ, हामी गराउँला, त्यो क्वेसनहरू गराउँछौँ, एउटा एउटा नै गराउँछौँ, सब कुरा गराउँछौँ होइन। सबभन्दा पहिले के छ भने इन्डिटर्मिनेन्ट फर्म हेर्दाखेरि हामीले याद राख्नुपर्ने कुराहरू यति रहेछ। यदि यो याद राख्दैनौँ भने धेरै गाह्रो हुन्छ, इम्पोर्टेन्ट क्वेसनहरू छ होइन। मैले चाहिँ के भन्न खोजिरहेको छु हेर त, यदि इन्फानाइट बाई इन्फानाइट आयो भने यो इन्डिटर्मिनेन्ट फर्ममा जान्छ, 0 बाई 0 फर्म आयो भने के हुन्छ भने इन्डिटर्मिनेन्ट फर्ममा जान्छ, 1 को पावर इन्फानाइट भयो भने इन्डिटर्मिनेन्ट फर्म हुन्छ, इन्फानाइटको पावर 0 भयो भने इन्डिटर्मिनेन्ट फर्म हुन्छ, 0 को पावर 0 भयो भने इन्डिटर्मिनेन्ट फर्म हुन्छ, यदि 0 को पावरमा इन्फानाइट भयो भने इन्डिटर्मिनेन्ट फर्म हुन्छ र इन्फानाइट माइनस इन्फानाइट हुन्छ त्यतिखेर के हुन्छ इन्डिटर्मिनेन्ट फर्म हुन्छ होइन। यिनीहरूलाई के भन्छ इन्डिटर्मिनेन्ट फर्म भन्ने हो। यति याद राख्नुपर्ने सबभन्दा पहिले तिनीहरूको लागि बढी सोध्ने, बढी रिपिट हुने क्वेसन्स एउटा यो रहेछ, एउटा यो रहेछ, एउटा यो रहेछ, पटक पटक रिपिट आइदिने क्वेसनहरू यो तिनवटा रहेछ पटक पटक। यदि यो तिनवटा आएन भने, हुनलाई त यही तिनवटा आउँछ, यदि आएन भने होइन मेबी कहिलेकाहीँ यो पनि आइदिन्छ 0 वा ए सुन, यसको अर्थ 1 बाई 0 को अर्थ के हुन्छ, हामी पढेछौँ 10 क्लासमा पढे, इन्फानाइट हुने हो। सो यदि इन्फानाइट पनि आयो भने यसलाई पनि यो इन्डिटर्मिनेन्ट फर्म भन्ने हो। कहिलेकाहीँ यो तिनवटा आएन भने कहिलेकाहीँ यो आइदिन्छ, मतलब यस्तो टर्म आउँछ, कहिलेकाहीँ सल्भ गर्छु नि त्यस्तो टर्म आउने 1 बाई 0, 1 जरुरी छैन, यता 2 पनि हुन सकिन्छ, 3 पनि हुन सकिन्छ, 3 बाई 0 आइदिन्छ भने यो इन्फानाइट फर्म भयो। इन्फानाइट भनेको त्यो नै इन्डिटर्मिनेन्ट फर्म हुन्छ। हेर इन्फानाइटमा र इन्डिटर्मिनेन्टमा धेरैको फरक हुन्छ, बहुत फरक हुन्छ, तर अहिले खासै नबुझौ, जति पनि इम्पोर्टेन्ट छ त्यति नै बुझौ, त्योभन्दा बढी किन बुझ्ने हो होइन। सो याद राख्नु यो तिनवटा गोलो घेरा लगाइदिएछु, त्यो मोस्ट इम्पोर्टेन्ट छ, पटक पटक याद राखिराख्नु, पटक पटक एमसिक्यूमा सोधिराखेको क्वेसन छ यो। र 2 बाई 0 भनेको इन्फानाइट हुने हो, त्यसैले यो इन्डिटर्मिनेन्ट फर्म, जहाँ यस्तो फर्म आउँछ त्यो पनि बुझ्नु यो इन्डिटर्मिनेन्ट फर्म नै हो, ठिक छ। सो यो तिनवटा याद गरिराख्नु होइन। र इन्डिटर्मिनेन्ट फर्म कुन कुन हुँदैन त, योहरू इन्डिटर्मिनेन्ट फर्म हुन्छ भने, इन्डिटर्मिनेट फर्म हुन्छ भने अरू कुन कुन हुँदैन त? कुन कुन हुँदैन भने यता हेरिराखो, कुन कुन हुँदैन भने जस्तै इन्फानाइट प्लस इन्फानाइट यो इन्डिटर्मिनेन्ट फर्म हुँदैन, र यो 2 बाई सरी यो 0 बाई 2 वा 0 बाई ए नै लेखौँ न, 0 बाई ए रहन्छ भने यो पनि इन्डिटर्मिनेन्ट फर्म हुँदैन होइन। यो यिनीहरू हुन्छ भने इन्डिटर्मिनेन्ट फर्म हुँदैन। सो इन्डिटर्मिनेन्ट फर्म हुने भनेको यति रहेछ जुन चाहिँ मेन्सन गरिदिएछु होइन। अब मात्र याद राखिराख्नु होइन, यो तिनवटा गोलो जुन गोलो लगाइदिएछु तिनवटा याद राखिराख्नु। अब मैले चाहिँ के भन्न खोजिरहेको छु होइन, खासै होइन यो इम्पोर्टेन्ट भनेको इन्डिटर्मिनेन्ट फर्म याद राखिराख्नु होइन। खासै यदि यो बुझेनौ केही त्यो घबराउनु छैन, हुन्छ नि एउटा ए के पनि बुझेन, एक्सर्साइज गर्छु भने पक्का बुझ्छु, स्योर बुझ्छु, ग्यारेन्टी छ बुझ्छु, एक्सर्साइज गर्नु भने ठ्याक्कै बुझ्छु। अनि त्यसपछि भोलि मैले चाहिँ पार्ट थर्ड जुन चाहिँ थर्ड पार्ट भनौँ होइन, जुन चाहिँ मैले चाहिँ रिपिट गर्ने हो थर्ड पार्टलाई, फेरि सेकेन्ड पार्ट मैले चाहिँ खतम गरिदिएँ। थर्ड पार्टमा के गर्छु भने यहाँ हेर्दै जाऊ, थर्ड पार्टमा यता नोटमा लेखिदिएछु मैले चाहिँ यो पढाउने हो some fundamental theorems of limit, यो मोस्ट इम्पोर्टेन्ट छ। भोलिको भिडियो जुन चाहिँ मैले चाहिँ अपलोड गर्नेछु होइन, त्यो भिडियो तिमीहरू हेर्दै गर्नु, अदरवाइज हेरेनौ भने धेरै पस्ताउँछु। मोस्ट इम्पोर्टेन्ट छ थर्ड पार्ट, ठिक छ। सो आजको लागि यति नै होइन, तिमीहरू मेन्सन गरिहाल्नु यो कुराहरू। ल हस्, नमस्ते, धन्यवाद।